विशेष जोड दिन्छौँ।
ए बुढा के बगायो यहाँ? कालो के गयो यार?
कालो गयो। ए बगायो, ए बगायो, ए बगायो।
यसलाई राम्रो गर्यो, तपाईँलाई बगाएर राम्रो गर्यो, भात अलिक कम थियो। ए ए ए स्तरीय जीवन, आधुनिक जीवनहरूले चाहिँ मान्छेहरूलाई चाहिँ पहिलाको युगमा लाँदैछ अब। किनभने यो मान्छेहरू चाहिँ वास्तवमा यथार्थ धरातल चाहिँ अब अहिले हेर्नुहोस् त, माटोको घरमा बस्न थाले होइन, गाउँका लोकल ढिँडोहरू खान थाले, रोटी खान थाले, पिज्जा बर्गरमा भन्दा त्यतातिरको मान्छेहरूको ध्यान आकर्षण भइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी यहाँ टक्क बसेर, भैँमा बसेर होइन, यसरी टक्क खानुको मजा छुट्टै छ, ओडारमा आएर बस्नुको मजा छुट्टै छ। अब तरकारी सरकारी कुम्लो काम्लो बोकेर हामी खोलातिर प्रस्थान गर्दैछौँ। सबै कुरा भयो, तरकारीहरू। खै दाइ झोला ल्याउनु,
यो त बोरा।
मलाई बोरा ल्याउनु सबभन्दा राम्रो। अब यी बोरा बोकियो, यात्रातिर गइयो हामी। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो यात्रा हो है। अब यो सर्लक्क लाएर यो खोलामा यता खाँदैछौँ। दाउरा मैले यति जम्मा गरिसकेको छु, सबै हेर्दै हिँड्ने, अनौठो छ यो सिद्ध लोक।
ऊ के अरे दाउरा त उतै पाइहाल।
दाउरा यहाँ सुकाउँदैछु मैले, यति सुकाएँ।
पाइन्छ।
अब लाग्यौँ हामी। हेर्नुहोस् त, फाइनल्ली हामी अब आज वनभोज होइन खोला भोज हुँदैछ। यो तिनजनाको टुर चाहिँ फाइनल्ली हामी यहाँ आइसकेका छौँ। यो जङ्गल छ, यसको मजा छुट्टै छ। यो जङ्गलमा चाहिँ हामी अभियान अगाडि बढिरहेको छ है हाम्रो। कहाँ जान्छ, कहाँ बस्ने भन्ने पत्ता लगाउँदैछौँ है हामी।
म खोज्छु अब सिक्छ न, खोलाको बिचै गरौँ भन्छ नि, अब कहाँ खोज्छ?
यहाँ हेर्नुहोस् है,
उता माथि छ त आउनु।
ल जाउँ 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 जाउँ, माथितिर माथितिर माथितिर,
होइन, खोलैमा झरेर चाहिँ माथि जाऊँ न बुढा। अब माथिमा त भिड होला त, बाटो छैन जस्तो। हामी पहिला खोलैमा झरौँ होइन।
बाटो पत्ता लगाउनु त। हजुर, ठाउँ खोज्दै हिँड्ने है हामी, ठाउँ खोज्दै। उपयुक्त लोकेसन
उपयुक्त लोकेसन अलि भेटिएन।
अलि भेटियो होइन। ए लडीलाई लडीलाई,
Hello,
hello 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 hello.
Guys होइन, हामी चाहिँ एकदम इन्जोय गर्दैछौँ, तर पसिना आइरहेछ।
Right place, life, right person र राइट टाइम भेटियो भने जिन्दगीमा कहिले पनि।
ऊ त शीतलमा के बाबु? यहाँ शीतल, त्यहाँ डुब्ने ठाउँ रहेछ, कस्तो राम्रो।
ल गरौँ नि त, त्यहाँ नि ठिक छ।
किनभने त्यहाँ त खुट्टा खुवाउनु गरौँ, जुत्ता खुट्टा फुकालौँ, त्यो पारिपट्टि शीतलमा बस्ने, पौडी खेल्ने त्यहीँ सफा पनि छ त्यहाँ।
जुत्ता यहीँ खुवालौँ। ल नाइस, त्यहीँ जाउँ। ल यहाँबाट ओर्ल्यौँ।
ल ल धेरै पाउडे
तर पहिले जाने होइन, दाउरा खोजेर जाऊँ, त्यहाँ दाउरा पाउनु।
होइन आउने हो, त्यहाँ बिसाउने हो नि, त्यहाँ बिसाउने हो बुढा।
छ। ए
यस्ता कुरामा त। त्यतिखेर चाहिँ हामी विशेष गरी धादिङ जिल्लाको यो के गाउँपालिका नगरपालिका मलाई थाहा छैन, यो खोलामा छौँ। अब यतिखेर हाम्रो माझमा चाहिँ यहाँ राजु पौडेल, राजु मास्टर दाई र दिपेन्द्र तिमिल सिन्हा दाई हुनुहुन्छ। र आज हाम्रो चाहिँ ड्राई पिकनिक भन्दा नि खोला पिकनिक छ होइन। आज विशेष हुँदैछ यहाँनिर खोलामा ल्याएर यहीँ पकाएर मागेर फेरि चामलदेखि तरकारीदेखि लिएर सबै मागेर काठमाडौँबाट हामी यो ठाउँमा र विशेष गरी लोकेसन हन्टिङको लागि आइरहेछौँ र आफै पकाएर खाउँ भन्ने उद्देश्यले यो ठाउँमा आइरहेछौँ। यो खोलो हेर्नुहोस् है, यति गहिरो छ कि कुरै नगरौँ। यो देख्न सामान्य छ, यो आँधी खोलो तरेर भने जस्तो यहाँनिर हुँदैछ। आउनु आउनु यहाँ।
आउनु यहाँ।
अब हेर्नुहोस् यहाँ भट्टाभट्टी दाउरा साउरा सबै तयारी भइसकेको छ। यहाँ एक घान दाउरा सुक्दै पनि छ खोला पारी। अब म प्रवेश गर्दै पनि छु, हेर्नुहोस् है त। अब यसको मजा छुट्टै छ। फाइनल्ली अब हामी चाहिँ यहाँ पिकनिकको अन्तिम तयारीमा छौँ। अब यहाँ तरकारी सरकारी भातको यहाँ जो भइसकेको छ। आगो बाल्न एकदम गाह्रो भयो, सबै परिपञ्चहरू चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसपछि चाहिँ मैले यहाँ के गर्नुपर्ने छ भने यहाँ लसुन केलाउँदै यो प्याज
केलाएर त्यहाँ राख्ने मात्रै है।
लसुन प्याजहरू चाहिँ अब यहाँनिर हामी केलाउँदैछौँ, पाक्दैछ। दाउरा खोजियो ओरियो होइन, एकदम रमाइलो भइरहेछ। अब यहाँ तरकारी यहाँ पाकिसकेको छ, तरकारी यहाँ कटिङ भइसक्यो, खुर्सानी कटिङ, तरकारी कटिङ। अब यसपछि यहाँ भात पाक्दैछ। दाइ यहाँनिर आओ, अलि घचेट्नु पर्यो, घचेट्नु
ओके, अब आगो निभ्दैन, ढुक्क हुनु।
है।
आगो बाल्न चाहिँ अलिक सकस पऱ्यो हामीलाई। माछातिर गइरहनु कोही चाहिँ उहाँ हाम्रो राजु दाई चाहिँ माछाको खुरन्दार खोजमा हुनुहुन्छ। पौडी खेलियो एकलट।
यो हेर्नु हामीसँग नभएको चाहिँ के छ कि आलु यहीँ छ, यो आलु हो होइन, यो अब लसुन हो, यहाँ अदुवा छ, के छैन भने क्या हामीसँग।
दाइ एकचोटि पौडी खेलेर आउनुहोस् दाइ, गर्मी भयो पौडी खेल्नुहोस्।
म जान्छु नि पौडी खेल्न जान्छु होइन।
यहाँ आउने मिलाउँ, यहाँ मिलाउनु पहिला।
ए बगायो, ए बगायो, ए बगायो,
यसलाई राम्रो गर्यो तपाईँलाई, बगाएर राम्रो गर्यो, भात अलिक कम थियो। ए ए ए
अब त बग्दिनँ म।
माछा मार्नलाई चाहिँ उहाँ हुनुहुन्छ। ए ए ए
ए ए
यहाँ खानपान पाक्दैछ,
के भात के भयो?
भात पाक्दैछ है, भात पाक्दैछ। तरकारी सरकारी कटिङ राहान धरन यता छ हाम्रो सबै। यहाँ हेर्नुहोस् है, यसको मजा छुट्टै छ। अब यहाँनिर तरकारी पनि चुलो यहाँ अर्को छ एक्स्ट्रा, केही पऱ्यो भने खोलामा टक्क यसरी बसेर सबैजना। दाइ त्यो आइटम चाहिँ मलाई नै हालिदिनु है। ल हेर्नुहोस्, राजु दाईको सपना चाहिँ जहिले पनि खोला चोपेर खुट्टा चोपेर भन्नुहुन्थ्यो, जस्तो होइन त्यस्तै। भात पाक्दैछ, भात चाहिँ यतातिर अलि बढी हुनसक्छ कि भन्ने छ। यहाँ भाँडाकुँडाहरू सबै बन्दोबस्तीका सामान छन् यहाँ। अहिले जङ्गलको बिचमा यो ओडारमा बसेर यहाँ भिर पाखा कन्दरा यहाँ हेर्न सक्नुहुन्छ। यसको मजा चाहिँ कहिले पनि आउँदैन है। यो खोलामा हेर्नुहोस् त टक्क लाएर, वाउ।
यो मसला के ल
मसला यहाँ रहेछ, सर्लक्क लाएर यहाँ तरकारीको जोडजाम भइरहेछ।
यो मसला त नहाले नि हुन्छ बुढा,
आलु प्याज, अब यहाँ मसला पिन्ने
किन भनौँ यत्रो किन्न लाग्यो।
हुन्छ हुन्छ।
यस्तो छ, टिपिकल मसला छ यहाँ। मसलाहरू बेसार अदुवा।
अब ल बेसार त हाल्नुपर्छ,
अब यहाँ सर्लक्क तरकारी काटिसकेका छौँ, भात पाक्दैछ।
त्यसो भए मासु त फेरि छुट्टै रहेको छ, देखाउन मिल्दैन। हामी आज साउन 12 छौँ क्या अहिले, मासु खानु
भेजिटेरियन हो नि त हामी हो। मासु आसिक नखाने छौँ किन मासु र भेज।
हाल्नु पर्यो।
हात काट्ला एकदम लाग्ने छ तपाईँको।
सबै गयो नि त माथितिर, अनेक ट्रिक लाउनु पऱ्यो नि। तपाईँ यो ओडारमा के गर्दै हुनुहुन्छ?
हामी चाहिँ यहाँ अहिले अब यस्तो भयो के, यो सहरिया जीवन आधुनिक जीवनहरूले चाहिँ मान्छेहरूलाई चाहिँ पहिलाको युगमा लाँदैछ अब। किनभने यो मान्छेहरू चाहिँ वास्तवमा यथार्थ धरातल चाहिँ अब अहिले हेर्नुहोस् त माटोको घरमा बस्न थाले होइन, गाउँका लोकल ढिँडोहरू खान थाले, रोटी खान थाले, पिज्जा बर्गरमा भन्दा त्यतातिरको मान्छेहरूको ध्यान आकर्षण भइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी यहाँ टक्क बसेर भैँमा बसेर होइन, यसरी टक्क खानुको मजा छुट्टै छ, ओडारमा आएर बस्नुको मजा छुट्टै छ।
कस्तो लागिरहेछ अहिले? हामी कहाँ छौँ? यो खास कहाँ हो, के हो, के खास कुरो के हो?
यो धादिङ जिल्लाको यो ज्यात्रुङ खोला हो कि के भन्ने हुन्छ, खोला चाहिँ यस्तो छ यी माथितिर।
यो ज्यादुल खोला हो।
मलाई झोक चल्यो भने चाहिँ के गर्छु भने नि म, अब मलाई गर्मी भयो हेर्नुहोस्, अब यो खोला यहाँ छ, यो पाक्दै पनि छ होइन, यो तरकारी सरकारी अब जलुतोहरू यहाँतिरका पकाउँदैछ खोज्दैछौँ। कोही अब माछा खानेले माछा खान्छन्, अब म नखाने मान्छेले म खान्न होइन। त्यस कारणले गर्दा आफ्नो समयअनुसारको यहाँ हुन्छ। यो लसुनलाई यो भयो। अब यसपछि चाहिँ हामी के गर्छौँ भने अब यहाँ आवश्यकता अनुसार टक्क खायो, कफी खायो। अब यहाँ अदुवाहरू, यो अदुवा
त्यो आलु केलाउनु पर्यो।
आलु नै अदुवा पनि अलिक चाहिन्छ होइन,
केलाउनु धेरै हुन्छ त्यो,
यसलाई हामी आधी मात्रै राख्छौँ।
आधी मात्रै राखौँ, किनभने यो हाम्रो टिपिकल चपिङ बोर्ड हो, हामीले पहिले यहाँ राखेर गएका थियौँ।
हाम्रो चपिङ बोर्ड हेर्नुहोस्, यो आफ्नै छ। यो त्यो ठाउँमा यसरी आइन्छ खाइन्छ भन्ने जीवनमा हिजो मात्र कल्पना गरेको थिएन। आज हामी धादिङमा चाहिँ विशेष गरी चाहिँ एउटा लोकेसन हन्टिङको लागि आएको छौँ। अब मलाई के लाग्छ भने जिन्दगीको मजा आनन्द चाहिँ यसमै छ। किन आनन्द छ भने अब हेर्नुहोस् है, अब मान्छेहरूले मैले भने नि, मैले आधुनिक युगतिर भन्दा रियालिटी प्रकृति बेसमा चाहिँ जसले काम गर्न सक्यो त्यो मान्छे बाँच्छ पनि, हाँस्छ पनि, नाच्छ पनि। अब यसको
अनि हामी यहाँ ओडारमा यसरी भात पकाइरहेको ठाउँ बेला एकजना मान्छे यता आएर माछा मारिरहेको नि त, के हो कुरो?
को को
को हेर्नु त,
को हो कि के पत्ता लगाउनु? ए ए दाइ माछा मार्न आउनुभयो हो?
गाउँको मान्छे होला,
हेर्नुहोस्, अब माछा मार्न आउने मात्र होइन, यहाँ त अब झोक चल्यो भने पौडी खेल्न जानुपर्छ उहाँले।
को हो र?
यहाँ पौडेल दाइ जस्तो लाग्यो मलाई हो।
होला होला।
अब हेर्नुहोस् है, यहाँनिरको मजा छुट्टै छ।
ल
आइटम हेर्नु न, यहाँ माथि देखाइदिनु त।
हालौँ।
अब प्याजको पालो छ हाम्रो चाहिँ।
ए लडी भने यस्तो चाहियो क्या आवाज।
यस
त्यो हाम्रो चम्चा कहाँको फेस खिच्न मिल्यो है।
तरकारी चाहिँ अब यहाँनिर यस्तो भइसकेको छ, यहाँ आधी उधी पाक्न लागिसकेको छ। ए भान्से महोदय, भान्से महोदय पाक्दैछ है,
पाक्दैछ है, पाक्दैछ है, पाक्दैछ है। पौडी खेल्दै गरौँ, नआत्तिउँ, पाक्छ।
नआत्यौँ, खेल्दै हुनुहुन्छ कोही, यसरी मजा लिँदै हुनुहुन्छ। अब मजा लिने क्रममा चाहिँ म पनि जाँदैछु। यसको यहाँ मजा छुट्टै छ है, यहाँनिरको विरासत छुट्टै छ।
विशेष जोड दिन्छौँ।
यो बुढा के बगायो यहाँ? कालो के गयो यार?
कालो गयो
माछा हो क्या हो?
माछा पकाएपछि देखाउनु न।
के गयो भने बुढा? सर्प हो र दाउरा होला, समाउनु पर्दैन बुढा।
म कालो के गयो भने त्यहाँ अन्जा होला, अन्जा होला यार। ए बुढा यता अहिले चप्पल बगाएर खायो हेर्न।
प्यान्टै पकाइदिएछ।
पुरै कालो आएको थियो कि म त के माछा त यत्रो हुन्न यार भन्छु यार। मेरो पाहाड छ अर्को बुढा केही हुन्न सोच्दिनँ अब।
ए दिपेन्द्र
म चाहिँ रङ जान्छ भनेको थिएँ। धेरै बेर सुकाउनु रङ जान्छ।
यो दाइको प्यान्ट पकाएछ यहाँ सुकाएको खोजिरहेको छन्।
गएछ मेरो पाहाड छ बुढा नचिन्नु त गाडीसम्म यत्तिकै जाँदा केही हुँदैन।
प्यान्ट पकाएपछि प्यान्टै छैन। मलाई भिडियो
बुढाले देखेँ देखेँ।
दाइ तपाईँले मार्नुभयो के? अಯ್या प्यान्ट सुकेर बगायो भने दाइ दामी प्र्याङ्क गर्नुभयो दाइ, कस्तो करोडको यार, मुर्छै परे पकाउँदा पकाउँदाको यहाँको छोडेर। ओ my God दाइ। फाइनली अब खाना खाने बेला भएको छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। नुहाइधुवाइ गरिसके पछि भगवान्लाई सम्झेर भगवान्लाई चढाउनुहोस् पहिला, प्रकृति देवलाई चढाउनु, प्रकृति देवलाई। सबैको मेलोमत्तो छ है पकाउनुमा चाहिँ।
के भने हाम्रो स्टाइल चाहिँ के हो भने खानाभन्दा तरकारी दिन्छ है।
ओ फाइनल्ली हामीले चाहिँ खाइसकेपछि अब कुम्लो काम्लो बोकेर चाहिँ अब प्रस्थान गर्दैछौँ। केही छुट्ला है दाइ, आउनु जाउँ, मजा आयो दाइ।
एकदम
बिस्तारै बिस्तारै चिप्लो नि रहेछ अलिकति बाटोहरू चाहिँ,
के छुट्या छ हेर है, चाबी साबी मोबाइल
के अरे गाडीको चाबी
गाडी साडी भइसक्यो, आउनु। फाइनल्ली खाएर आएर अब बाटोमा हामी मिट हुने क्रममा छौँ। एके ओके ओके, साह्रै मजा आयो दाइ। ओ my God, गाडी हाम्रो यहाँ कुर्या कुरै छ यहाँ। के गाउँपालिका रहेछ दाइ यो? हाम्रो गाडी चाहिँ यहाँनिर बसेको थियो यसरी चाहिँ। कुन गाउँपालिका रहेछ यो?
त्यो सिद्धनाथ गाउँपालिका यहाँबाट उता, अब यहाँबाट नीलकण्ठ नगरपालिका त्यहाँ हेर्नु।
ऊ त्यहाँ नीलकण्ठ, यता बैकुण्ठ होइन रहेछ, नीलकण्ठै रहेछ।
नीलकण्ठतिर लाग्छौँ है, नीलकण्ठतिर लाग्छौँ अब लाग्छौँ।
अब लाग्छौँ हामी चाहिँ जाने बा।
यहाँबाट नगरपालिका सुरु भयो।
ओके,
धादिङ जिल्लाको पहिलो नगरपालिका भनेको नीलकण्ठ नगरपालिका।
पहिलो तपाईँहरूको त्यही हो नीलकण्ठमा हो?
अहिले पछि पछि
तपाईँहरू नीलकण्ठमा हो?
म मेरो नगरपालिका होइन, मेरो ज्वालामुखी गाउँपालिका।
ओके ओके, फाइनली आजको यात्रा एकदम रमाइलो यादगार छ। यति रमाइलो, यति इन्जोय, शरीरलाई एउटा स्विमिङ गरेर एकदमै भरपुर मजा लिएका छौँ। साँच्चै मजा आयो। सबैको साथ सहयोग माया अपेक्षा हौसला यस्तो तरिकाले बाँच्नु होला, सधैँभरि हाँस्नु होला, नाच्नु होला। यति भन्दै सन्देश लामिछाने अहिलेको यो भिडियोबाट बिदा हुन्छु। नमस्ते तथा बाई बाई।